यो 6 अर्ब पैसाको लागि उसले फेस गरिदिएको भए फेस टु फेस बजारमा भए चाहिँ लिन्थ्यो, किनभने आफ्ना छोराछोरीहरू गाह्रो साह्रो इमर्जेन्सीमा छ भने बाउ त चोर्न पनि तयार हुनुपर्ने हुन्छ। एउटा पिता चाहिँ
राष्ट्रिय गौरवको आयोजना धरानमा खानेपानीको लागि चाहिँ केन्द्र सरकारले हेर्नुपर्छ भन्ने नै हो।
मेयर हर्क साम्पाङज्यूले त भन्नु त भएको छैन, तर मेयर हर्क साम्पाङज्यूले भन्नु खोजेको कुरा चाहिँ यो हो, झापामा 11 अर्बको टावर चाहिँ राष्ट्रिय योजनाबाट परो, त्यस्तै खालको पैसा धराउन चाहिन्छ भनेको त हो।
परो
यो कुरा यदि गल्ती हो भने मान्य अशोक राईज्यू र हर्क साम्पाङज्यू सँगै बसौँ मिडियासँग, उहाँले पनि सत्य चाहिँ नि बोल्नुपर्छ। अब चाहिँ नि तामा छोएर हुन्छ कि बाइबल छोएर हुन्छ के छोएर
हर्क साम्पाङले त के भन्नुभएको छ भनेदेखि विदेशीले दिएर हामी बाँच्नु होइन, आफै आत्मनिर्भर बन्नुपर्छ, श्रम गर्नुपर्छ भनिराख्नु भएको छ।
आयो त्यो
लु तपाईँलाई ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ पनि एउटा नेता हुनुहुन्छ, हामीले तिर्ने बाटो चाहिँ के हो त त्यसो
हो। तिर्ने बाटो भने चाहिँ के हो भन्दाखेरि
आइपी त भन्छौँ हामी,
भ्रष्टाचारलाई रोक्नु पर्यो, पहिला भ्रष्टाचारलाई रोक्नु पर्यो।
श्रममाथि पनि के भन्नुभएको रहेछ भने श्रम गर्न जान्छन्, सेल्फी मात्रै खिच्छन्, फोटो खिच्छन् भन्ने खालको कुरा पनि गर्नुभएछ होइन। तर श्रमदानमा जाने श्रमदाताहरूको भनाइ चाहिँ कमसेकम एक दिन भए पनि थोरै केही दिउँ न देशको लागि भनेर हामी आएका हौँ भनेर भन्नुहुन्छ होइन। अलिकति तपाईँले त्यसो भन्दाखेरि उहाँहरूले त्यो निस्वार्थ रूपमा श्रम गरेका श्रमदाताहरूमाथि आघात पुगेन र?
हो, त्यो बारेमा चाहिँ सही।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ चन्द्र सोताङ, वडा नम्बर 5 र 4 को जसपा को चाहिँ नि उहाँ इन्चार्ज पनि हुनुहुन्छ र टेम्पू व्यवसायी पनि हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
अहिले तपाईँको एउटा सामाजिक सञ्जालमा निकै गजबले नै राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमै एउटा भिडियो भाइरल भइराखेको छ, तपाईँको भनाइ, त्यो भनाइदेखि नै म यहाँ सुरु गर्नेछु।
हजुर, यो 6 अर्ब पैसाको लागि उसले फेस गरिदिएको भए फेस टु फेस बजारमा भए चाहिँ लिन्थ्यो, किनभने आफ्ना छोराछोरीहरू गाह्रो साह्रो इमर्जेन्सीमा छ भने बाउ त चोर्न पनि तयार हुनुपर्ने हुन्छ। एउटा पिता चाहिँ त्यो समस्याको बेलामा आफ्नो छोराको लागि चोर्नुपर्छ र जेल जानुपर्ने पनि आवश्यक हुन्छ। परिबन्ध परेको बाउलाई नि चोर्नलाई ठुलो समस्या हुँदैन। यो त अनुदान भनेको छ, ल ऋणै भए पनि के भयो त? यो ऋण हामीले बरु ऋण बिस्तारै तिरौँला, नेपाल सरकारले 3 करोडले बिस्तारै तिरौँला, तर श्रमको नाममा राजनीतिक पोलिटिक्स लाएर मजदुरहरूलाई, गरिब दुखीहरूलाई श्रमको नाम लिएर चाहिँ कुम्लो कुटरो लिएर चाहिँ खालि चाहिँ खोला नालातिर कुदाइ हिँडेर मात्र त यो त टिकटक, फेरि फोन, फेरि क्यामेराको अगाडि तपाईँको स्ट्यान्ड गरेर कति छ त्यो स्ट्यान्ड भन्छ नि, पुरा एउटा ढुङ्गा फुटा यस्तै गरिरहेको हुन्छ, एउटा ढुङ्गा फुटा यस्तो गरिरहेको छ। त्यतिखेर मात्रै बोके, अरू बेला त हल्ला गर्दै बस्ने, मोबाइल खेलाउँदै बस्ने, यता गर्ने मात्र हो त्यो आउने जति पनि मिडियामा आएको साँचो खालि मोबाइल लिएर। विशेष गरेर मेरो आवाज अनलाइन टिभी लाई धन्यवाद र कोका मिडियालाई धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। यो मैले भर्खर गएको हप्ताको बिचमा बोलेको मेरो अन्तर्वार्ता हो। यो स्पष्ट पार्ने सुवर्ण अवसर दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। विशेष त मैले त्यहाँ भन्न खोजेको कुराहरू त्यहाँ क्लिप काटिएको छ, त्यो पुरा हेर्दाखेरि चाहिँ सम्पूर्ण कुरामा त्यहाँनिर बुझ्ने कुरा पनि हुन्छ। तथापि यो मैले भन्न खोजेको चाहिँ धरानमा 6 अर्ब पैसा है, 6 अर्ब भनेको धरान स्थापना भएको यो वर्षौँ भइसक्यो है, पचासौँ वर्ष भइसक्यो यो है। यो धरानमा यत्रो वर्ष यो खालको पैसा, यत्रो ठुलो धनराशि नआएको थियो, नआउने नै छ अब। र यो 6 अर्ब पैसा यो कसरी आएको हो भन्ने कुरा म अलिकति प्रस्ताउनु पर्यो, त्यसपछि म यता जान चाहन्छु। त्यो 6 अर्ब पैसाको बारेमा हजुरहरूलाई यदि डकुमेन्ट चाहियो भने मसँग छ, त्यो चाहिँ माथिबाटै आएको डकुमेन्टहरू छ, त्यो डकुमेन्टमा तपाईँहरूलाई म सो गर्न चाहन्छु। म त्यो मसँग सबै छ फाइलहरू होइन। त यो 6 अर्ब चाहिँ खास के हो भनेर भन्दाखेरि यो 6 अर्ब सप्तकोशीको पानी धरानमा जुन समस्या छ त्यो समस्या सदाकालको अन्त्यको लागि चाहिँ यो सप्तकोशी पानीको लागि हाम्रो राजनीतिक दलहरू वर्षौँदेखि यता राजनीतिक पोलिसी बनाएर चाहिँ जनताको है, जनतालाई चाहिँ बेकुफ बनाइरहेको अवस्था थियो। ल्याउने कोही पनि होइन, कुनै दलले ल्याउने होइन, ल्याउन सक्ने होइन, तर सप्तकोशीको पानी ल्याउँछु भन्ने चाहिँ यो धेरै पहिलादेखिको चाहिँ राजनीतिक एउटा इस्यु बनाएर धरानको जनताहरूलाई बेकुफ बनाइरहेको अवस्थामा माननीय अशोक कुमार राईजी हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, मेरो श्रद्धेय अध्यक्ष हुनुहुन्छ मेरो पार्टीको, जनता स्वतन्त्र पार्टीको। उहाँको इन्टेन्सन चाहिँ के हो भन्दाखेरि यो सुरुङ मार्ग खोल्ने, यो सुरुङ मार्गबाट बाटो पनि बन्छ र पानी पनि सिधै तम्बरको पानी तपाईँको धरान इटरीलाई छ्यालफेल हुने तरिकाले विराटनगरसम्म पुग्ने खालको पानी आउँछ। सप्तकोशीको पानी चाहिँ ल्याउनु आवश्यक छैन भन्ने खालको चाहिँ नि हाम्रो मान्य पूर्व मन्त्री अशोक राईज्यूले हामीलाई चाहिँ ब्रिफिङ गर्नुभएको हो। तर जब मेयर हर्क साम्पाङज्यू मेरो साथी पनि हुनुहुन्छ, हामी चाहिँ नि केही पहिला हामी सँगै पनि थियौँ, हाम्रो व्यवसाय पनि एउटै हो, बोली पनि त्यस्तै खालकै छ हाम्रो दुईजनाको नै होइन, विचार पनि छ। अब उहाँ चाहिँ मेयर जित्नु बित्तिकै मान्य चाहिँ नि हाम्रो जनता स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय अशोक कुमार राईज्यूको निवासमा पुग्नु भएछ। त्यहाँ गइसकेपछि उहाँले भन्नुभएछ कि धरानमा यो धेरै पानीको राजनीति भयो र धेरै जनताहरूले पानीबाट छटपटिनु पर्यो। दाजु तपाईँ खोटाङ्गे, म पनि खोटाङ्गे, हामी एउटै दाजुभाइ हो, तपाईँ केन्द्रमा हुनुहुन्छ, म यहाँ नगरमा छु होइन, स्थानीय सरकार छु। लौ दाजु यो पैसा चाहिँ तपाईँलाई ल्याउनु पर्यो र तपाईँ सङ्घमा त्यही भएर जिताएको धरानेले, मलाई पनि त्यही भएर धरानेले जिताएको छ, यो चाहिँ यसपालि चाहिँ यो पानीको लन्ठा सिधाइदिउँ भनेर चाहिँ नि उहाँ गइसकेपछि उहाँले भन्नुभयो, हर्क भाइ अब मेरो इन्टेन्सन चाहिँ अब तकरिबन अब 85% उहाँहरूको चाहिँ अब विभिन्न लबिङ भइसकेको छ, विभिन्न प्रक्रियाहरू यावत कुराहरू मिलेर आइसकेको अवस्था छ। अब हामी यसलाई नै प्रोसेसिङमा जाउँ भन्दाखेरि त्यो कुरालाई उहाँले स्टप बनाएर त्यो सप्तकोशीको पानी नै ल्याउनुपर्छ भनेर चाहिँ उहाँले पटक पटक भनिसकेपछि फेरि पुनः उहाँ त फेरि त्यो खाली गाग्री लगाएर पनि सिंहदरबारमा जानुभयो। त्यसले अझ चाहिँ के हो त भन्दाखेरि पुस गर्यो, अझ त्यसले के ड्रेसिङ दियो। त्यस कारणले लौ न ठिक छ त भनेर चाहिँ नि सप्तकोशीको पानीको लागि सप्तकोशीबाट पानी 6 अर्बको ल्याउनकै लागि भए पनि जनता समाजवादी पार्टी जसको एजेन्डा र विचार नै एमालेसँग मिल्दैन, तथापि एमालेसँग त्यो खानेपानी मन्त्री दिन्छु भन्यो। अहिलेको चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले ल तपाईँलाई खानेपानी मन्त्री दिन्छु र चाहिँ त्यो बाल विकास केही एउटा मन्त्री दिन्छु, आउनु सरकारमा भन्यो। हाम्रो पार्टीको त 7वटा मात्रै छ सांसदहरू, अनि दुईवटा मन्त्री दियो र खानेपानी मन्त्री दिन्छु भनेपछि चाहिँ जसपाको आफ्नो पार्टीको विचारलाई पनि र पार्टीभित्र यति विद्रोह हुँदा हुँदै पनि मै पनि विद्रोह गरेको थिएँ त्यो एमाले सरकारमा जानु हुँदैन भनेर त्यो बेलामा नगरमा, किन नगर त उसको घर हो, यहाँ नगरमा हलचल नगरेपछि त उहाँलाई पनि गाह्रो पर्छ नि त। त्यस कारणले म एउटा नगरको चाहिँ एउटा मेजर 5 को एउटा कार्य समितिको मान्छे, तथापि मेरो कुराहरू त्यहाँ कमिटीमा मजाले सुनिन्छ, सुनियो र यो कुराहरूले अलिकति इफेक्ट पनि परेको थियो। त्यस कारणले यो पार्टीको एजेन्डा र विचार नमिल्ने दलसँग चाहिँ नि मिसेर हाम्रो चाहिँ नि मान्य अशोक राईज्यू हाम्रो केन्द्रीय नेताज्यूले गलत गर्नुभयो भनेर हामीले सङ्गठनका कामहरू पनि हामीले कति कुरा त स्थगितै गराइदियौँ। हामीलाई त यहाँ त के भन्छ भन्दा त केपीको पुछारै भन्छ। हेर्नुहोस् के हो त, एमालेसँग के मिल्छ हौ तपाईँहरूको? तपाईँ भनेको पहिचानवादी समाजवादी भनेर चाहिँ एउटा वैकल्पिक शक्ति भनेर चाहिँ जोडिएको सङ्गठन हो, बनेको सङ्गठन। आज के हो यो एउटा खानेपानीको लागि चाहिँ नि तपाईँहरूले आफ्नो पार्टीको सिद्धान्त नै बेच्नुहुने भनेर चाहिँ यावत साथीहरूले मलाई चाहिँ उधुम गर्यो है। त्यसपछि के हो त भन्दाखेरि अन्ततोगत गएर उहाँले पार्टी कार्यालयमै आएर, सन्दर्भमा छ हाम्रो पार्टी कार्यालय है, त्यो सिसा सिसा भएको माथि बिल्डिङमा, त्यहाँनिर चाहिँ उहाँहरू आएर उहाँले स्पष्ट बताइसकेपछि हामी चाहिँ स्टप भयौँ। किन भन्दा धराने जनताको ऋण मैले तिर्नु छ भने ठिक छ, यहाँकै प्रमुखले मलाई त्यो सप्तकोशीको पानी चाहिँ ल्याउनु पर्छ भनेपछि म त अब अलिकति त्यो भएँ, भावुक पनि भएर मैले त्यो काम गरेको, मेरो लबिङ गरेँ मैले र त्यो पैसाको लागि चाहिँ अनि मैले कोसिस गरेको हो। त्यो पैसा चाहिँ कोसिस चाहिँ कसरी भयो भनेर भन्दाखेरि यो 6 अर्ब पैसा यो राष्ट्रिय योजनामा अथवा हाम्रै चाहिँ ट्याक्सबाट उठेको पैसाले त अहिले राज्यमा कर्मचारीलाई तलब दिनु पनि पुग्दैन। त्यही भएर एउटा एउटा राज्यको एउटा विधि रहेछ भनौँ न, एउटा राज्यको विधि जस्तै बनाइसकेको नि अवस्था त्यस्तो। किनभने यो देश आइतीले चलेको देश छ, त्यस कारण यो ठुल्ठुलो भुकेर पनि केही हुँदैन है। मेरो पनि ढङ्ग त त्यस्तै छ बोल्नु चाहिँ फेरि, किनभने ढिँडो र यो चाहिँ त्यो के अरे गुन्द्रुक खाएको मुख हो कि बोली चाहिँ यस्तो नै आउँछ। यो देश आइतीले चलेको देशमा ठुल्ठुलो गफ गरेर चाहिँ भ्रम फैलाउनु काम छैन। अनि मान्य अशोक राईज्यूले के भन्नुभयो हाम्रो चाहिँ धरानको मेयरज्यूलाई के भन्नुभयो भने, हेर भाइ, यो पैसा भनेको राष्ट्रिय योजना अथवा नेपाल सरकारले एउटा चाहिँ विदेशसँग अनुदान ऋण मान्ने एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत त्यो पैसा आएको खण्डमा म साँच्चै धरानलाई 6 अर्ब पैसा छुट्याइदिन्छु भनेर चाहिँ जवाफ दिएर वचन दिएर पठाएको हो मेयर हर्क साम्पाङलाई। त्यसपछि त्यसो हुँदाहुँदै नेपाल सरकारले चाहिँ नि 400 मिलियन डलर चाहिँ वर्ल्ड विकास ब्याङ्क र एडिबीबाट लिएछ। त्यसपछि अर्थमन्त्री चाहिँ नि को मातहतबाट खानेपानी मन्त्रीलाई अब 16 अर्ब दियो भनेर भनिएको छ। 16 अर्ब दिएछ। त्यो 16 अर्बबाट 6 अर्ब चाहिँ के अरे प्रदीप यादवलाई केटा त्यो पैसा अब पर्यो, त्यो पैसाको लागि जनतालाई धरानमा देऊ भनेर चाहिँ मेयरलाई पठाउँदाखेरि मेयरज्यू चाहिँ जब उहाँ चाहिँ के हो त भन्दाखेरि एउटा हट बालकपन हिसाबले उहाँ हिँड्नुभयो, त्योले गर्दाखेरि आज यो फन्दाहरू मचिरहेको छ विभिन्न।
भनेपछि हामीले यो बुझौँ कि 6 अर्ब पैसा हाम्रो खानेपानी मन्त्रीले धरानमा लिएर आउनुभयो, त्यो सत्य हो।
सत्य डकुमेन्ट छ, डकुमेन्ट छ
तर त्यो अनुदान हो कि अथवा त्यो ऋण हो कि होइन, के हो त त्यो खास चाहिँ?
हो। अब यो विषयमा म भन्ने फेरि म भन्न चाहन्छु।
हो या छोटकरीमा जाउँ है।
अब त्यो 6 अर्ब पैसा चाहिँ अब सिम्पल जनताले बुझ्ने अवस्थामा चाहिँ हामीले 1 लाखको कुनै पनि बाइक किन्यौँ भने 10-15 हजार चाहिँ हामीलाई त्यो पाउँछ नि, के पाउँछ त्यो बोनस कि पुरस्कार पाउँछ नि, त्यस्तै खालको एउटा त्यो क्याटेगोरीभित्रमा चाहिँ यो पैसा चाहिँ मान्य अशोक राईजीले चाहिँ यता चाहिँ पैसा चाहिँ पार्नु भएको रहेछ। त्यो चाहिँ फेरि खानेपानी मन्त्री चाहिँ खानेपानीको बजेट र यो पैसामा चाहिँ रोड र पुलमा चाहिँ तपाईँको हामीले चाहिँ कुनै पैसा उठाइँदैन, तर पानीमा त पानीको असुल त गर्छ, पानीको पैसा उठाउँछ नि त हामीले होइन महिनै पछि। त्यस कारणखेरि त्यो पानीको बजेट हाल्दाखेरि त्यो सिस्टमै रहेछ है। त्यस कारणखेरि 85% जो छ प्रतिशत छ त्यो अनुदानै हो र 15% स्थानीय सरकारले सहलागिन गर्नुपर्ने हो, छ डकुमेन्ट छ
तपाईँसँग कागजपत्र छ भन्नुभयो, त्यो 85% अनुदान हो भने त्यो कहाँदेखि आउने भयो?
हो। अब यहाँ अब क्लियर हुनुपर्ने कुरा, प्रदीप यादव मन्त्रीज्यूले के भन्नुभएको भने धराने जनताहरूले तिर्न नसक्ने भइसकेपछि 3 करोड जनतालाई चलाउने नेपाली सरकार हो, नेपाल सरकार हो। नेपाल सरकारले चाहिँ त्यो के अरे त्यो पैसा चाहिँ ऋण लिएकै हो, तर केन्द्रले चाहिँ धरानलाई चाहिँ तपाईँको अनुदान दिएको हो र 85% अनुदान हो। किनभने यो हामी धरानको 2 लाख जनताले त अब पाउने 2 लाख छ भन्छ होइन, 2 लाखले त्यो 6 अर्ब तिर्न सक्दैनौँ, त्यो कारणले 3 करोड जनताको ऋण रहेछ, त्यो चाहिँ हाम्रो भागमा पर्छ हामीले नलिए पनि। त्यस कारणले त्यो पैसा हामीले लिँदाखेरि आज हाम्रो के अरे धरान 20-25 वर्ष पछाडि चाहिँ धकेलिँदैन थियो भन्नुको कारण चाहिँ आज 3 वर्ष मेयरले काम गर्दाखेरि उहाँको के अरे अभियानले गर्दाखेरि 3 वर्षमा यति काम भयो, अब 6 अर्ब काम गर्दा कति वर्ष लाग्छ? अब कन्भर्ट गरौँ त मैले हिसाब गरेको क्यालकुलेटरमा 20-25 वर्ष लाग्दो रहेछ त्यो 6 अर्बको बराबरको काम गर्नलाई। यहाँनिर तपाईँको यहाँ समुद्र छ अनि हाम्रो मेयरज्यूले चाहिँ खोला खाल्सी यता जाउँ न भनेर हुन्छ। हामी त आइतीमा बाँचेको, यो सबै आइती छ, आइती छ, सबै आइती छ। हामी अहिले तपाईँको आफै चाहिँ नि तयार हुनको लागि त धेरै समय लाग्छ। मेयरज्यूले गरेको काम अहिले 6 महिना मात्र भयो क्या, 5-6 महिना मात्र, एउटा स्वस्थ नानी जन्मिनलाई 9 महिना लाग्छ। त्यस कारण मैले भन्न खोजेको चाहिँ त्यो हो
जस्तो जुन किस्तीमा 6 अर्ब पैसा मैले लिएर आएको छु अनुदान स्वरूप भनेर मन्त्रीले भन्दै गर्दाखेरि हर्क साम्पाङ पनि त त्यति लाटो त हुनुहुन्न होला नि त, होइन? हो कि होइन भन्नुहोस् त।
बाटो।
उहाँको भनाइ बार बार के छ भनेदेखि धराने जनतालाई योभन्दा अगाडि पनि एडिबीको ऋण ल्याएर चाहिँ खानेपानीमा योजना लगाइयो, त्यो असफल भए, त्यही ऋण तिर्न बाँकी छ होइन, फेरि पनि ऋणै ल्याएर थपिदिने अनि धराने जनतालाई चाहिँ तपाईँको ऋणमाथि ऋण बनाउने, ऋण कदापि हुनु हुँदैन, राज्यले नै अघि तपाईँले भने जस्तो हामीले तिरेका ट्याक्स नै फेरि फर्केर आउनुपर्छ। राष्ट्रिय गौरवको आयोजना धरानमा खानेपानीको लागि केन्द्र सरकारले हेर्नुपर्छ भन्ने नै हो। आज किन केन्द्र सरकारले हेर्न सकिरहेको छैन भन्ने मूलभूत प्रश्न छ नि त।
यो कुरा हामीले फेरि नबुझेर बोलेको होइन, प्रश्नलाई धन्यवाद दिन चाहन्छु। अरू कुरा केही पनि होइन, हजुरको कुरा एकदम सही ठाउँमा प्रश्न गर्नुभएको छ। मेयर हर्क साम्पाङज्यूले खानेपानी मन्त्री प्रदीप यादवज्यूसँग बसेर यो कुरा फ्याक्ट भनिदिएको भए कुरा सिद्धिन्थ्यो, तर यो किन गरियो भन्ने कुरा चाहिँ नि अब कति कुराहरू चाहिँ प्रदीप यादवले चाहिँ आफ्नो कमिसनको लागि भन्ने कुरा नआइरहेछ। तर कुरा के भने डकुमेन्ट छ, डकुमेन्टसँग सँगै बसौँ मेयरज्यू, अनि हामी सँगै बसौँ, अनि यो कुरा चिरफार गरौँ न, चिरफार त गर्नु पर्यो। अब को गल्ती छ?
पहिलो कुरो त शीर्षक कस्तो भने मेयर हर्क साम्पाङले अघि पनि मैले फेरि दोहोऱ्याउँछु म होइन, गाग्री लिएर विभिन्न एकल आन्दोलन गरेर उहाँ जानु भएको छ। सशर्त रूपमा चाहिँ केन्द्र बजेटै हाल्नुपर्छ भन्ने हो। तर खानेपानी मन्त्रीज्यूले त फेरि त्यो शीर्षकमा लिएर त आउनु भएन, त्यही भएर उहाँले भेट्न नचाहनु भएको पनि त हुनसक्छ नि त होइन।
धन्यवाद। म अब मेयरज्यूले सम्झिनु भएको बुझेको कुराहरू मैले नबुझेको भए त मलाई जति नै क्वेसन क्रस गर्दा कराउँदा के हुने। मेयर हर्क साम्पाङज्यूले त भन्नु त भएको छैन, तर मेयर हर्क साम्पाङज्यूले भन्नु खोजेको कुरा चाहिँ यो हो, झापामा 11 अर्बको टावर चाहिँ राष्ट्रिय योजनाबाट परो, त्यस्तै खालको पैसा धराउन चाहिन्छ भनेको त हो।
परो
अनि सँगै मन्त्रीसँग किन नबसेको त? बोल्नु पर्दैन, भागेर हुन्छ। मलाई त्यो होइन, शीर्षक त पानीको फाल्टै हुन्छ, बिल्डिङको फाल्टै हुन्छ नि त।
होइन, उहाँले शीर्षकै गलत लिएर आउनुभयो नि त। उहाँले हर्क साम्पाङ भनेको पानीकै लागि लडेर आएको व्यक्तित्व हुनुहुन्छ उहाँ। यदि राष्ट्रिय योजना नै लिएर आउनु भयो किन नबस्नु, पानीकै योजना लिएर अथवा त्यो चाहिँ मेन्डेट लिएर आएको व्यक्तित्व हुनुहुन्छ होइन, स्वत बस्नुहुन्थ्यो नि उहाँ। शीर्षकै भएन भन्ने खालको हो कि भन्ने मलाई चाहिँ लाग्छ है।
शीर्षक भन्दा पनि पैसा चाहिँ चाहिन्छ, शीर्षक त्यो कुरा आफ्नो ठाउँमा छ कि राष्ट्रिय योजना पैसा कहाँको पस्छ त?
पैसा सुन्नु न सर, ऋणमाथि ऋण छ नि त। अब तपाईँको फेरि 6 अर्बको पानी यहाँ ल्याउने बित्तिकै त त्यो महसुल कति पुग्छ?
त्यो त
धराने जनताले एक पटकमा कति महसुल तिर्नुपर्छ भन्ने प्रश्न पनि त छ। त्यो प्रश्न, त्यो शुल्क धरान जनताले तिर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि त छ त, हो कि न भन्नुहोस् त।
ल म अब यस
यदि हाम्रा मन्त्रीहरू प्रधानमन्त्रीहरू चाहिँ करोडौँ करोडौँ चाहिँ विदेशमा भ्रमण गरेर पठाउन सक्छन् भनेदेखि धराने जनताको लागि पानीको लागि राष्ट्रिय बजेट, राष्ट्रिय गौरवको आयोजना किन दिन सक्दैन भन्ने प्रश्न उहाँको मात्रै होइन क्या, आम जनताको, धराने जनताको।
आम जनताले त अब अहिले 6 अरब पैसा अनुदान हर्क साम्पाङलाई रिटर्न गराएर खोल्सीमा लाँदैछ जनतालाई भनिरहेछ। अब हजुरको उत्तर म दिन चाहन्छु र जनतालाई म यहाँबाट भन्न चाहन्छु, यो कुरा यदि गल्ती हो भने मान्य अशोक राईज्यू र हर्क साम्पाङज्यू सँगै बसौँ मिडियासँग, उहाँले पनि सत्य चाहिँ नि बोल्नुपर्छ। अब चाहिँ तामा छोएर हुन्छ कि बाइबल छोएर हुन्छ के छोएर बोल्नुपर्छ, अनि चिरफार भइहाल्छ। यतिकै पानीमा चाहिँ यो चाहिँ नि केपी बाबाभन्दा बढी चाहिँ पोलिसी ल्याएर चाहिँ जनतालाई बेकुफ बनाउनु चाहिँ हुँदैन भन्ने मेरो मान्यता हो। अब आयो कुरा राष्ट्रिय योजना, राष्ट्रिय योजनामा चाहिँ कहाँबाट पैसा आउँछ? राष्ट्रिय योजनामा चाहिँ कि कहाँबाट आउँछ? केपीको खोल्तीबाट, प्रचण्ड खोल्तीबाट, राष्ट्रिय योजनाबाट यो ट्याक्सबाट आउने हो।
राष्ट्रिय योजनामा ठाउँ ठाउँमा जाँदाखेरि तपाईँको सुन्नु न, राष्ट्रिय योजनाबाट चाहिँ अघि मैले भने त विदेश जाँदाखेरि नेपालकै भ्रमण गर्दाखेरि लाखौँ करोडौँ खर्चिराखेको हुन्छ होइन, हो कि भन्नुहोस् त? त्यो चाहिँ कहाँदेखि आयो त?
हो, त्यो त बसेर छलफल गरेपछि हुन्छ। राष्ट्रिय योजनामा नै पार्ने भनिरहेको छ अहिले पनि प्रदीप यादवले। अशोक राईले राष्ट्रिय योजनामै नाम चेन्ज गरे भए पनि यो काम गर्छु भनिरहेछ त। हेरिबस्नुहोस् उहाँले यो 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 धरानको ठेक्का त मेरो जिल्ला मात्रै लिएको होइन, धरको सामानले मात्रै लिएको होइन नि त। हामी त जन्मेको यहीँ हामी पनि छौँ नि, अरू पनि छ नि त यहाँ सबै नेपालीहरू हेरिरहेछ क्या उहाँलाई। उहाँले यो राष्ट्रिय गौरवको योजना रिटर्न गर्नुभयो क्या। अब हेर्नुहोस्, यदि उहाँले अब हामी चाहिँ नि 11 गते
यो स्वत ऋण हो, ऋण चाहिँ हामी लिँदैनौँ भनेर सिधै उहाँले भन्नुभएको छ।
जनतालाई ऋण भनेर
ऋण चाहिँ जनतालाई ऋण चाहिँ ऋणको भार चाहिँ बोकाउनु हुँदैन। अस्ति केही रुपियाँ बढाउन भनेर भन्दै गर्दाखेरि नगरपालिकाको बोर्ड च्यातिएको होइन, भोलि फेरि यो अनुदान भन्दै गर्दाखेरि यो अनुदान होइन भन्ने बुझाइ छ आम जनताको होइन, ऋणै हो भन्ने कुरा उठिरहेको छ।
हो,
फेरि यो महसुल कहाँ पुग्छ त होइन?
यस्तो छ, मायाले संसार थाम्दैन भने जस्तै होइन। यो राजनीति र देश चलाउनको निमित्त चाहिँ यस्तो जनताको मनोभावनालाई मजाक गरेर त्यो इन्टेन्सनलाई क्याच गरेर सदैव चल्दैन, जनता चलाक भइसकेको छ। यदि मेरो हर्क साम्पाङले बोले जस्तो भन्यो भने नि इन्डियाले अहिले नाका बन्द गरिदिन्छ, सक्छ चलाउनु? हाम्रो चाहिँ विश्व समुदायको के अरे हाम्रो के अरे राष्ट्रिय जति पनि अन्तर्राष्ट्रिय के अरे हाम्रो यो देशको छिमेकी राष्ट्रसँग हाम्रो के छ सम्बन्ध, त्यो मात्रै मिलाउनु पर्छ।
सुन्नु न,
हामी आयती छौँ अहिले।
तपाईँ पनि 4-5 को चाहिँ एउटा इन्चार्ज व्यक्ति, तपाईँ पनि एउटा नेतृत्वकर्ता हुनुहुन्छ होइन? आयातित, तपाईँले बार बार यो आयातित भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ नि। हर्क साम्पाङले त के भन्नुभएको छ भनेदेखि विदेशीले दिएर हामी बाँच्नु होइन, आफै आत्मनिर्भर बन्नुपर्छ, श्रम गर्नुपर्छ भनिराख्नु भएको छ। तर आज तपाईँले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङले श्रम गरेर 25 वर्ष 26 वर्ष पछाडि धकेलियो भनिराख्नु भएको छ होइन?
म यो क्लियर गर्दैछु त, कन्भर्ट गरौँ न। अब हेर्नुहोस्, 6 अर्बको मानेमा हाम्रो डिभाइड हो, डिभाइड भएको छ मेयर साम्पाङसँग, अरू सब ठिक छ। उहाँको यो अहिले जुन अर्ग्यानिक हिसाबबाट अभियान छ यो छ, यसले चाहिँ 30 वर्ष पछि मात्रै, 30 वर्षपछिको मान्छेलाई मात्रै के अरे सबै कुराहरू राम्रो हुने हो होइन, अहिलेको लागि हुँदैन। उहाँको अभियानले चाहिँ अहिलेको मान्छे मरोस् दुःख गरेर होइन, दुःख गरेर मरोस्, ढुङ्गा बोकेर मरोस्, तर 30 वर्षपछिको आउने पिँढीलाई चाहिँ राम्रो हुन्छ भन्ने नै हो, त्यो खालको छ क्या उहाँको आयोजना। तर अहिलेको पनि बच्नुपर्छ, पछिको पनि बच्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ के बोलेको भने 6 अर्ब पैसा किन मैले यत्रो लाखौँ रुपियाँ पैसा पनि उठाएर हामीले दिएकै हो, श्रममा बसका बस मान्छे लगेर पनि म गएकै हो होइन। अनि यसो भएर उहाँलाई किन साथ दिएको भन्दा त बिचरा स्वतन्त्र भयो, स्वतन्त्र भँदाखेरि के अरे राज्यले हेरेन, हेप्यो होइन, उसलाई चेप्यो, त्यो भएर चाहिँ म रुँदै उहाँलाई सघाएको। तर सरकारले त जे भए पनि 6 अर्ब दिएर त हेऱ्यो नि, तर उहाँले एउटै स्ट्याटसमा भागिदिने मजाक भएन, अनि जनताको मनोभावनालाई चाहिँ मजाक गरिदिने। र उहाँले भन्नुभएछ हामी आफै नै चाहिँ के हो त भन्दाखेरि के हुनुपर्ने, हामी आफै नै स्ट्रङ हुने, आफ्नै चाहिँ प्रडक्ट बनाउने, आफै नै चाहिँ उत्पादन गर्ने, आफ्नै सिपमूलक ढङ्गबाट बाँच्ने। अब त्यो कुरा नबुझेको र त्यो त मैले 50 सालमा नै पढेको चाहिँ एमालेमा हुँदा नै हो, थाहा छ हो।
खोइ त व्यवहारमा आएन नि त, व्यवहारमा आएन नि त।
व्यवहार चाहिँ कस्तो, उहाँको व्यवहारिक पाटो र अहिले बढ्ने कुरा व्यवहार पाटो के हो भने व्यवहारको पाटो नि तपाईँले घर बनायो भने ऋण काट्नै पर्छ हौ, ऋण नकाटी घर बनाउनु सक्छ, ऐसो पैसो चाहिँदैन। अहिले मैले अटो किन्दाखेरि ऋण काटेको छु, किस्ता चलाएको छु, यो भनेको त व्यवहार हो।
नेपालमा त तपाईँको कस्तो छ भने, नेपालमा त कस्तो छ भने आफ्नो देश विकासको लागि विदेशी ऋण ल्याउने अनि आधा उधी के गरेर हुन्छ गोजी लिएर यो छ नि त, छ कि छैन?
भ्रष्टले चाहिँ खतम भयो भने भ्रष्टाचारको लागि चाहिँ म विरोध हो नि त हो। ऋणले देश डुबेको होइन, भ्रष्टाचारले डुबेको मैले पटक पटक भनिरहेको छु।
यो देश कस्तो छ भने हाम्रो उत्पादन चाहिँ छैन, खालि ल्याउने मात्रै, आयातित मात्रै।
आयती, त्यसलाई भन्छ आयती, आयती हो।
लु तपाईँ ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ पनि एउटा नेता हुनुहुन्छ, हामीले तिर्ने बाटो चाहिँ के हो त?
हो, तिर्ने बाटो भने चाहिँ के हो भन्दाखेरि
आयातित त भन्छौँ हामी,
भ्रष्टाचारलाई रोक्नु पर्यो, पहिला भ्रष्टाचारलाई रोक्नु पर्यो।
लु ठिक छ, भ्रष्टाचार पनि रोकाउला अरे होइन, आयातित मात्रै गरेर तिर्ने चाहिँ के?
हो, भ्रष्टाचार रोकिएपछि हाम्रो यो अहिले नेपालमा भएको आर्थिक जति पनि प्रडक्टहरू, आर्थिक जति पनि हामीले ट्याक्सहरू तिर्छौँ, जनताले विभिन्न किसिमको सरकारलाई बुझाएको चाहिँ करले पनि पुग्छ क्या, तर भ्रष्टाचारले गर्दा चाहिँ पुग्दैन। अब अर्को कुरा, जब त्यो पुग्छ अनि चाहिँ मेयर साहबको यो अभियानको काम चाहिँ बल्ल फलेर जाने हो क्या। व्यवहारिक पाटो भनेको मैले चाहिँ
ठिक छ चन्द्र सर, खानेपानी मन्त्रीले ल्याउनु भएको 6 अर्ब मेयर साहबले लिनु भएन भनेकैले आफ्ना मन्त्रीले ल्याएको पैसा चाहिँ मेयर साहबले लिनु भएन भनेर तपाईँहरू अलिक असन्तुष्टि हुनुभएको हो, जसपा अलिक असन्तुष्टि भएको हो।
गलत। त्यसो त मन्त्रीको घरमै गएर हाम्रो पार्टीको मन्त्रीले घरमा गएर खुट्टा ढोक्ने हो कि नमस्कार गर्नुपर्ने कि मसाल्नु पर्ने गर्ने हो कि आफै हामी त कार्यकर्ता त हो होइन। 3 वर्ष लाग्यो अनि आएर स्ट्याटसमा एकैचोटि चाहिँदैन पैसा भनेर हुन्छ, हामीलाई रिस उठ्दैन। अहिले चाहिँ त्यो हर्कसम्मले 3 वर्ष दुःख गर्दैछ ढुङ्गाको लागि, हामी पनि हिँडिरहेको छौँ, साथ दिइरहेको छौँ। अहिले हर्कसम्म यस्तो भन्छ कति गाली आउँछ हेर्नु त, रिस उठ्दैन। हामीले यहाँ धरानमा ऋण भए पनि 6 अर्ब ल्याउनु पर्छ भने हामी त रात काट्ने 24 घन्टा खट्दाखेरि चाहिँ नि यसरी एकै स्ट्याटसमा उसले नबुझिकन सल्लाह गर्नु पर्ने हामीसँग। तपाईँको मान्छे हो, हाम्रो अशोक राईले तपाईँले कहिले गाली गरेछ? तपाईँको अभियानमा जानु भनेको छ हामीलाई। अनि तपाईँले त अशोक राईले गरेको काम एकैचोटि चाहिँ तपाईँको चाहिँ एक स्टेट हराउनु मिल्छ त?
अघि नै कुरा आइसक्यो नि।
अलिकति मानव हिसाबले रिस उठ्छ नि यार, त्यस्तो हो।
सुन्नु न सर, जस्तो ऋण भन्ने बित्तिकै उहाँले त्यसलाई चाहिँ नै रिजेक्ट गर्नुभएको हुनसक्छ होइन। अर्को कुरो चाहिँ अब यो
औकात के छ 6 अर्ब चाहिँ नि त्यसरी रिजेक्ट गर्नलाई?
श्रमकै कुरा गर्ने हो भनेदेखि तपाईँले श्रममाथि पनि के भन्नुभएको रहेछ भने श्रम गर्न जान्छन्, सेल्फी मात्रै खिच्छन्, फोटो खिच्छन् भन्ने खालको कुरा पनि गर्नुभएछ होइन। तर श्रमदानमा जाने श्रमदाताहरूको भनाइ चाहिँ कमसेकम एक दिन भए पनि थोरै केही दिउँ न देशको लागि भनेर हामी आएका हौँ भनेर भन्नुहुन्छ होइन। अलिकति तपाईँले त्यसो भन्दाखेरि उहाँहरूले त्यो निस्वार्थ रूपमा श्रम गरेका श्रमदाताहरूमाथि आघात पुगेन र?
हो, त्यो बारेमा चाहिँ सही प्रश्न गर्नुभयो, धन्यवाद छ। साँच्चैकै श्रमजीवी श्रमदानहरू एउटा ईश्वरको रूपमा लिन्छु, तर म के भन्न चाहन्छु भने यस्तो फुल जस्तो मन भएको जनताहरू छौँ हामी, श्रमदाताहरू छौँ है। यस्तो मान्छेको मनोभावनालाई सही तरिकाले क्याच गरेर अगाडि बढ्नलाई म नेतृत्वलाई म सल्लाह दिन चाहन्छु। उहाँ त श्रम पसिना दिनु आउनु भएको छ, तर त्यो पसिना कहाँ कहाँ के भइरहेछ? मलाई अहिले श्रमदानको बारेमा अलिकति नेगेटिभ आएको चाहिँ, ए बाबा मेरो यहाँनिर चाहिँ तपाईँको चाहिँ नि यत्रो समुद्र नै धरान फर्किरहेछ, अनि यस्ता ईश्वर जस्तो श्रमदातालाई बोकेर कुना कामले त्यो खोप्ला सोप्लामा त्यो खोला खुङ्ली हिँडेर नाटक लाग्दैन हो। त्यो चाहिँ मैले भन्नु खोजेको, मेरो आवेश मात्रै हो। मैले श्रमदानलाई अवहेलना गरेको होइन, श्रमदानलाई म सल्युट गर्छु, श्रमदातालाई म नमस्कार गर्छु, नमन गर्छु, तर यसलाई नेतृत्व गर्ने मान्छेले कुन ढङ्गमा ल्यान्डिङ गर्दैछ यो चाहिँ रिस उठेको मलाई
ठ्याक्कै यहाँनिर मैले रोकेँ फेरि होइन। खानेपानीमा गएका छन् श्रमदाताहरू, खानेपानी चाहिन्छ नि होइन।
चाहिन्छ।
बर्खामा खानेपानीको पाइला पुर्न सकिएन भनेदेखि सुक्खा महिनामा जल्छ, त्यो के गल्ती हो
हो, त्यसकै लागि 6 अर्ब ल्याएको हो, त्यसको लागि 6 अर्ब ल्याएको के?
होइन? त्यो पाइप पूर्ण अन्डरग्राउन्ड गर्नको लागि गइराखेका।
त्यो 6 अर्ब ल्यायो भने त्यो अहिले पाइप पुरेको खत्तम हुन्छ नि त, त्यो भएर पनि हो क्या।
भोलि बगरकोटमा फेरि त्यहाँनिर कटान हुँदैछ नि त त्यहाँ होइन, सिरी के भन्ने टोलमा हो, त्यहाँ भोलि बृहत रूपमा श्रमदान हुँदैछ।
त्यो त मेरो आह्वान पनि अस्ति पनि गऱ्यौँ हामीले।
आवश्यकता अनुसार हामी गर्छौँ भनेर भन्नु भइराखेको छ नि त उहाँले होइन।
मेरो वडा हो। अब फेरि यस्तो छ कुरा फेरि, अब त हर्क साम्पाङज्यूले त चौरासीसम्म त नि यो रोडहरू पुलहरू जति पनि आफ्नो क्षेत्र 20 वार्डमा त उहाँले त पुल पनि बनाउनु पर्छ, खोला पनि छेक्नुपर्छ। किन 6 अर्ब पैसा त्यसरी केन्द्रको पैसा अब के अरे रिटर्न गर्यो त?
त्यो त ऋण हो नि त,
के को ए बाबा, अनुदान र ऋण होइन,
ऋण त उहाँले भनिसक्नुभयो। सुन्नु न, ऋण त धरान जनताले पनि चाहँदैन नै, ऋणमाथि ऋण त सक्दैन नि त, तपाईँ पनि सक्नुहुन्न क्या।
3 करोड जनताको लागि होइन। हामी अहिले त्यो क्यापेबल छैनौँ क्या, ऋण बेगर नेपाल चलाउने अहिले हाम्रो त्यो सक्षम ल्याएका छैन। तर भ्रष्टाचारदेखि चाहिँ भ्रष्टाचारलाई रोक्नुपर्छ, त्यो पैसाले चाहिँ के लगानी त गर्नु पर्यो,
बस तपाईँलाई फेरि मैले भने, हाम्रा राजनेताहरूले, राजनेता भनाउनेहरूले त हेलिकप्टर माथि माथि आकाश उडिराखेका छन् होइन। हरेक ठाउँमा खर्च कटौती गरेर किन हुँदैन?
गर्छ त, कटौती गर्नु पर्यो।
हिजोको मन्त्रीहरू तपाईँको राष्ट्रपतिहरूले त्यही सेवा सुविधाहरू उपभोग गरिराखेका छन् होइन। हरेक ठाउँमा खर्चहरूलाई कटौती गरेर ल्याएर किन हुँदैन?
हुन्छ हुन्छ।
हुँदैन, हुन्छ नि, तपाईँले देख्नु भएको छ नि।
अब फेरि यो कुरा अब प्रश्नमाथि प्रश्न आउँछ, अब मेरो फेरि दिमाग धेरै आउँछ। हो, यसकै लागि मेरो साथ हामी तपाईँलाई साथ दिन्छौँ। प्रत्यक्ष पढ्नका लागि तपाईँले आन्दोलन सुरु गर्नुहोस्। प्रत्यक्ष प्रणाली यो तिनवटा बुढाले ल्याइदिँदैन तपाईँलाई होइन। तपाईँ प्रत्यक्ष बनाएको लागि तपाईँ युद्ध सुरु गर्नुहोस्, आन्दोलन सुरु गर्नुहोस्, हामी तपाईँहरूको पछि पर्छौँ। अनि त्यो प्रत्यक्ष प्रणाली आइसक्यो तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि यो यावत कुराहरू भस्म भएर जान्छ। मैले पहिला पनि भनिरहेको छु, सुन्छ उहाँ त पार्टी खोल्ने भन्नुहुन्छ, पार्टी खोल्ने तुरुन्तै सिद्धिन्छ क्या। फेरि पार्टी खोल्ने होइन अहिले उहाँले
सुन्नु न, प्रत्यक्ष प्रणालीको लागि उहाँले यदि उठाउनु भयो भने तपाईँहरू साथ दिन तयार हुनुहुन्छ।
सम्पूर्ण कुरा झोला बिसाएर म त उसको पछि हिँड्छु। लु युद्ध सुरु गर्नुहोस् त, चन्द्र सोताङ सुरु भयो उहाँ सँगसँगै, लु त त्यसको लागि ल अब धरानबाट सुरु भयो यो प्रत्यक्ष प्रणालीको आन्दोलन, लु आउनुहोस्, यो पहिलो म जान्छु, म उसको घरमा जान्छु म।
धेरै धेरै धन्यवाद दाजु।
हजुर
अन्तमा भन्न मन लागेका कुराहरू अझै पनि छुटेका छन् भने तपाईँले खुल्ला रूपमा राख्न सक्नुहुन्छ।
मेरो आवाज मिडिया है, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो कोका मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो आफ्नो मनको कुरा राख्ने मौका पाएको हो। मैले मेरो हर्क साम्पाङज्यूको जति पनि उहाँको श्रमदान छ, मैले जहिले पनि सेल्युट हानेको छु, म आफ्नो सकेसम्म गइरहेको पनि छु। त्यो राम्रो छ, सम्पूर्ण कुरा राम्रो छ, श्रमदातालाई नमन छ। तर यो 6 अर्बको बारेमा डिफेन्ड गर्न लागि ऊ आफै बसेर यो 3 करोड जनताको लागि ऋण हो, म लिँदिनँ भनेको भए कुरा सिद्धिहाल्थ्यो। त्यो बेला म त भइहाल्थेँ। त्यो भएर यहाँनिर दुईवटा कुरा भएको छ, चिरफार गर्नुपर्ने हुन्छ। अब तपाईँलाई भेट्न आउँदैछौँ, त्यसपछि तपाईँले भेट्नु दिन्छु कि दिनुहुन्न, त्यसपछि हामी फेरि हाम्रो यात्राहरू छ, अनि यो यात्रा सकेपछि फेरि हामी तपाईँको पछि आउने हो। फेरि तपाईँको कुरा त तपाईँको लागि हामीले गरेको त होइन नि त। त्यस कारणले अब यो धरानमा भएको जति पनि एडिबीको रोडहरू सुरु गरिरहेको छौँ हामीले पहिलादेखि 5-6 वर्षदेखि। अब तपाईँले केन्द्र पैसा लिँदैन भनेपछि त्यो सबै रिस्यो, दाताहरू त रिस्यो, अब तपाईँले दिँदैन क्या पैसा धरानलाई, रिस्यो नि त दाताहरू त, एडिबीले दिँदैन, सबैले दिँदैन। अनि अब यत्रो पुलमाथि नबनेर हामीलाई गाउँ नै बगाएर लानु आँट्यो हाम्रो। त्यो 7 वर्ष भइसक्यो एडिबीको पैसा सुरु भएको, दुनियाँतिर छ मेरो क्षेत्रमा एडिबीकै पैसाले सुरु गरेको। अब तपाईँले एडिबीको पैसा ऋण भनेपछि त भन्दा नलिने भनेर घोषणा गर्नुभएको छ। यसले धेरै हामीलाई अब धुलोमा हिलोमा भिरमा बसाइ पर्छ। यसको लागि तपाईँले के के चाहिँ नि हामीलाई मिलाइदिनु पर्ने हो। अब तपाईँलाई चौराइसम्म केन्द्रले पैसै दिँदैन। अब यो तरिकाले त तपाईँले दुश्मन बढाउने, दुश्मन घटाउनु पर्ने हो। आज म तपाईँकै मान्छे हो, आज तपाईँकै डिबेटमा बोल्नु पर्ने र आइरहेको छ। 6 अर्ब चाहिँ तपाईँले रिटर्न गऱ्यो भने म जसोपाको मन्त्रीज्यू तपाईँ आउनुपर्छ, धन्यवाद, तपाईँको पैसा म लिँदैन भनेर हामी चुपचाप मन्त्र थर्का हामी के बोल्ने हो, ठिक पनि हो भनिदिउँ होला। तर यहाँनिर चाहिँ जनता चाहिँ यहाँ त दुईवटा भयो नि त, दोमन भयो नि त। यस कारणले यो चिरफारको लागि अब हामी त अगाडि बढ्नैपर्छ, होइन भने चाहिँ नि हाम्रो पनि आफ्नो धर्म निभाउनै पर्ने हुन्छ। यो सबै सकेपछि फेरि हजुरहरूसँग फेरि हामी जानेछौँ। धन्यवाद, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।